नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
अर्पण शर्माज्यूको बारेमा प्रशंसा सुन्दै गर्दाखेरि हामी सबैजनालाई चाहिँ कति बेला उहाँको टिप्सको पालो आउँछ होला भन्ने भइराखेको छ। गिनिज बुकमा नाम लेखाउन सफल भइसक्नु भएको छ। मेमोरी टेस्टले त सबैको मन जिताउनु भएको छ नै। त्यही कारणले गर्दा नै गिनिज बुकमा नाम लेखाएर नेपालको नाम थप उचाइमा पुर्याउन पनि सफल हुनुभएको छ। म धेरै बोल्दिनँ, सरलाई नै बोलाउँछु म। अबको पालो अर्पण शर्मा कटेलज्यूको। उहाँले केही स्मरण शक्तिबारे टिप्सहरू पनि दिनुहुनेछ र तपाईँहरूलाई लागेका जिज्ञासाहरू छन् भने पनि उहाँ समक्ष तपाईँहरूले राख्न सक्नुहुन्छ।
आजका यस कार्यक्रमका सभापति, विशिष्ट अतिथि, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा यस कार्यक्रमलाई बृहत पारिदिन पार्नुभएका समस्त सहभागीज्यूहरूमा म अर्पण शर्मा कटेलको सादर नमस्कार। यो माइकले मेरो मेमोरी कार्ड सपोर्ट गरेन जस्तो छ, मेमोरी धेरै भएर होला सायद सपोर्ट गरेन। यतिकै सुनिरहेको छ होइन? म यतिकै आउनुको कारण पनि म हजुरहरू समक्ष राख्छु, किनभने कस्तो हुन्छ भने जस्तो तपाईँ एउटा एक्सन मुभी हेर्न जानुहुन्छ भने, कुनै थिएटरमा तपाईँ यदि जानुहुन्छ भने, जस्तो तपाईँ क्रिस हेर्न जानुभयो है, क्रिस मुभी सबैजनालाई थाहा छ, क्रिस हेर्न जानुभयो, त्यो थिएटरमा जुन त्यो पर्दा छ नि, त्यो पर्दामा तपाईँलाई 3 घन्टासम्म ऋतिक रोशनको एकदमै राम्रो ह्यान्डसम पिक्चर देखाइयो, तपाईँ हेर्न सक्नुहुन्छ? 3 घन्टासम्म फोटो मात्रै देखाइयो, हेर्न सक्नुहुन्छ? सकिँदैन। त्यही ऋतिक रोशनले गाना गाउँछ, डान्स गर्छ, एक्सनमा आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ। 3 घन्टा मात्र के, तपाईँ त्यही फिल्मलाई 5 पल्ट समेत हेर्न सक्नुहुन्छ जब त्यो एक्सनमा हुन्छ, होइन? यदि म स्पिच दुई तरिकाले दिन सक्छु, एउटा म यतिकै पनि दिन सक्छु है। My name is Arpan Sharma Kattel, I am a Guinness World Record holder and memory power boring हुन्छ। स्पिच दिँदाखेरि जब तपाईँ स्टेजमा आउनुहुन्छ त्यति बेला तपाईँ जति एक्सनमा हुनुहुन्छ तपाईँ त्यति नै कन्सन्ट्रेसन ग्र्याब गर्न सक्नुहुन्छ, त्यति नै एटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ। तपाईँको हात खुट्टा जति चल्छ, हाउभाउ जति हुन्छ, त्यति नै एटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ। त्यही भएर स्टेजमाथि आउँदाखेरि म प्राय पोडियम लिएर बोल्दिनँ, र पोडियम लिएर बोल्दाखेरि अर्को के हुन्छ भने डायरी राखे जस्तो हुन्छ, मेमोरी पावरवालालाई किन चाहियो डायरी भन्ने कुरा पनि आउँछ, होइन? आज म मेमोरी पावरको विषयमा कुरा गर्नेवाला छु। त्योभन्दा अगाडि नेसनल लेभल ह्यान्डराइटिङ कम्पिटिसन जुन आज प्राइज डिस्ट्रिब्युसन सेरेमनी हुँदैछ, यहाँहरूले मलाई चिफ गेस्टको रूपमा बोलाइदिनु भएको छ, इन्भाइट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for this opportunity to share my knowledge here. मलाई चाहिँ मेरो नलेज सेयर गर्ने एउटा प्लेटफर्म दिनुभएको छ यहाँहरूले। र जब पढाइको कुरा आउँछ, मेमोरी पावरको कुरा आउँछ, र जब इक्जामको कुरा आउँछ, त्यति बेला ह्यान्डराइटिङ अनि कन्सन्ट्रेसन पावर सबै थोक आउँछ। ह्यान्डराइटिङको फिल्डमा मैले उहाँलाई चाहिँ एउटा इन्सपिरेसनकै रूपमा लिएको छु। उहाँको लागि एकपल्ट फेरि जोरदार ताली जाओस्। उहाँ आफैमा एउटा चाहिँ नि इन्सपिरेसन हुनुहुन्छ। उहाँ हजुरहरूले त उहाँको स्ट्रगल सुन्नुभएको छ कि छैन, म चाहिँ उहाँको फ्रेन्ड भएको हुनाले चाहिँ मैले उहाँको हरेक स्ट्रगल चाहिँ सुनेको छु। हामी ट्राभल गर्दाखेरि कोही कोही बेला सँगै ट्राभल गर्दाखेरि वर्कको पिरियडमा काठमाडौँमा जुन ट्राफिक जाम हुन्छ त्यसको सदुपयोग गरेर एकअर्कासँग चाहिँ आफ्नो फिलिङ्सहरू पनि साटासाट गर्ने गरेका छौँ। र उहाँले जिन्दगीमा धेरै स्ट्रगल गर्नुभएको छ र त्यही स्ट्रगलले नै मलाई लाग्छ त्यो कोइलालाई हिरा बनाइदिन्छ है। सबै कोइला हिरा हुँदैन, त्यो कोइला मात्र हिरा आउँछ जुन कोइलाले पर्याप्त ताप र चाप सहेको हुन्छ। र जिन्दगी जति गाह्रो हुन्छ दिमाग त्यति नै शक्तिशाली भइदिन्छ। यदि तपाईँको जिन्दगीमा समस्या नै आइदिएन भने तपाईँ इम्प्रुभ नै गर्न सक्नुहुन्न है। अब जब जिन्दगीमा समस्या आउँछ त्यति बेला के हुन्छ, तपाईँले त्यो समस्यालाई ट्याकल गर्दा गर्दै तपाईँको दिमाग एकदमै ब्रिलियन्ट हुन्छ। मैले गिनिज बुकमा नाम लेखाउनुको सबैभन्दा प्रमुख कारण मेरो मेमोरी पावर होइन। मैले गिनिज बुकमा किन नाम लेखाएँ भने किनभने मेरो कान बिग्रेको थियो। कान बिग्रेको कारणले गर्दाखेरि मैले गिनिज बुकमा नाम लेखाएँ। अब कसरी होला? एकपल्ट चाहिँ मैले एउटा उद्देश्य सेट गरेको थिएँ मैले आफ्नै लागि। क्लास 11देखि म कलेज गइनँ, कलेजको पढाइ कस्तो हुन्छ भनेर मलाई थाहा पनि छैन। र त्यति बेला म योगामा ध्यानमा लागेको थिएँ र त्यति बेला चाहिँ कुण्डलिनी मेडिटेसन भन्ने, डाइनामिक मेडिटेसन भन्ने ओशोको एउटा मेडिटेसन थियो। कपालभाती प्राणायामको नाम सुन्नुभएको तपाईँहरूले? कपालभाती प्राणायाम यसरी गरिन्छ है, सफ्ट तरिकाले गरिन्छ। त्यसमा कुण्डलिनी मेडिटेसनमा के हुन्छ भने, कुण्डलिनी योगामा के हुन्छ भने त्यसलाई एकदमै धेरै हार्ड, एकदमै धेरै बल लाएर गर्नुपर्ने हुन्छ होइन, एकदमै जोडले सास फाल्नुपर्ने हुन्छ। अब त्यो कुण्डलिनी योगामा जुन 10 मिनट्सको ड्युरेसन लेखिएको थियो, त्यो 10 मिनट्सको ड्युरेसन योगीहरूले 3 महिनामा पुर्याउँदो रहेछन्। मैले त्यो एकै दिनमा गरिदिएँ, जुन दिन मैले त्यसको बारेमा पढेको थिएँ, किनभने म एकदमै धेरै पागल थिएँ आफ्नो उद्देश्य प्राप्त गर्नुको लागि। र एकै दिनमा जब मैले गरेँ, त्यो 3 महिनामा गर्नुपर्ने 10 मिनट मैले चाहिँ एकै दिनमा गरिदिएँ। एक एक मिनट गर्दै बढाउनु पर्ने रहेछ, मैले एकै दिनमा गरिदिएँ, किनभने मलाई थाहा थिएन के हुन सक्ला भनेर। योगाले तपाईँलाई राम्ररी गर्दाखेरि जति फाइदा दिन सक्छ, नराम्ररी गर्नु भने त्यति नै बेफाइदा पनि हुन्छ है। त्यस पछाडि 10 मिनटसम्म जब मैले गरेँ, त्यस पछाडि म एकदमै धेरै चाहिँ सुस्त महसुस गर्न थालेँ कि मेरो जिउ तात्तिएको थियो त्यति बेला र म निद्रामा गएँ। मलाई सुत्न मन लाग्यो त्यति बेला, किनभने म एकदमै धेरै बिरामी फिल गर्दै थिएँ, एकदमै धेरै इरिटेट फिल गर्दै थिएँ। पछाडि म सुतेँ। राति हुँदाखेरि राति चाहिँ मलाई मम्मीले खाना खान उठाउनु भयो, खाना खाएँ अनि फेरि सुतेँ। बिहानै उठ्दाखेरि मैले के रियलाइज गरेँ भने मलाई एकदमै धेरै ज्वरो आएको थियो, हनहनी ज्वरो आएको थियो, फिभर है। अनि अर्को कुरा मैले के रियलाइज गरेँ भने मैले कान सुन्न छोडेको रहेछु। I was deaf, not totally, literally not totally deaf, but deaf. एकदमै ठुलो स्वरले बोल्दाखेरि म कम्ती सुन्थेँ, सानो सुन्थेँ। अब सोच्नुहोस् मलाई कस्तो भयो होला त्यति बेला। म यस्तो वैचारिक रूपमा यस्तो परिपक्व पनि थिइनँ, म म्याच्योर्ड पनि थिइनँ, उमेरको हदले हेर्दाखेरि पनि म बच्चै थिएँ, एउटा टिनेजर केटा थिएँ म त्यति बेला। अब त्यति बेला यदि तपाईँ राति सुत्नुहुन्छ भने अनि बिहानै उठ्दाखेरि यदि तपाईँको कान सुन्ने क्षमता नै गयो भने तपाईँमा के फिलिङ आउला? त्यति बेला म पनि आत्तिएको थिएँ। अब चाहिँ मैले कान सधैँ जिन्दगीभरको लागि नसुन्ने भयो भनेर म आत्तिएको थिएँ है। म टेन्सनमा थिएँ, प्रेसरमा थिएँ, म रोएँ, कराएँ, चिच्याएँ, तर यसबाट कुनै पनि फाइदा हुँदैन भन्ने कुरा मैले त्यही दिन थाहा पाएँ। अब म डक्टरकोमा पनि जान चाहिनँ, किनभने डक्टरले मलाई चाहिँ जाति पार्न सक्दैन भन्ने चाहिँ मैले त्यति बेला फिलिङ लिएँ, किनभने मैले आफैले बिगारेको थिएँ, भित्रबाट बिग्रेको कुरा थियो, बाहिरको औषधिले जाति पार्दैन जस्तो लाग्यो मलाई, त्यही भएर म डक्टर कहाँ पनि गइनँ। अनि त्यसरी मैले रिसर्च गर्न थालेँ। 3 महिनासम्म मैले घरभित्रै बसेर रिसर्च गर्न थालेँ, किनभने मलाई बाहिर निस्किनु थिएन, मलाई कसैको हाँसोको पात्र बन्नु थिएन। नर्मली तपाईँले देख्नु होला अन्धो मान्छे जो हुन्छ नि, दृष्टिविहीन, डिसेबल्ड है, जसको आँखाको दृष्टि गुमेको हुन्छ, उनीहरूलाई हेल्प गर्नुको लागि, सहानुभूति प्रकट गर्नुको लागि जो पनि आइपुग्छ बाटोमा, देख्नुभएको छ, अन्ध मान्छेलाई बाटो क्रस गराउनुको लागि, दृष्टिविहीनलाई बाटो क्रस गराउनुको लागि जो पनि आइपुगेको हुन्छ। तर एउटा बहिरो मान्छे समाजमा जहिले पनि एउटा हाँसोको पात्र बन्छ। मलाई त्यो हाँसोको पात्र बन्नु थिएन, मलाई कसैको पनि बिल्लाको शिकार हुनु थिएन। बहिरो मान्छेलाई हुन्छ नि अनेकौँ प्रकारको सिम्बलहरू देखाइन्छ होइन, मलाई त्यो हाँसोको पात्र बन्नु थिएन। त्यही भएर म भित्रै बसेँ, कोठाभित्रै आफैले आफूलाई लक गरेर बसेँ। कोही आउँछ भने म छुइनँ भनेर भनिदिनु लाग्यो मैले मम्मी ड्याडीलाई, किनभने उसले पनि नथाहा पाओस् भन्ने मैले चाहेको थिएँ। त्यति बेला मलाई यति धेरै योगाको किताबहरू पढेँ, यति धेरै मेडिटेसनको, ब्रेनको, साइकोलोजीको किताबहरू पढेँ, जति किताब मैले जिन्दगीभरमा कहिले पनि पढेको थिइनँ। किनभने कस्तो हुन्छ भने यदि तपाईँ तिर्खाएको हुनुहुन्छ भने त्यति बेला तपाईँ पानी जतैबाट भए पनि खोजेर खानुहुन्छ। यदि तपाईँलाई तिर्खा लागेको छैन, भोक लागेको छैन भने तपाईँलाई वास्तै हुँदैन है। मलाई तिर्खा लागेको थियो के को? ज्ञानको। कुन ज्ञान? जुन ज्ञानले मेरो यो कान, बिग्रेको कान जाति पार्छ, जुन ज्ञानले चाहिँ मलाई फेरि नयाँ जिन्दगी दिन्छ, किनभने मलाई त्यो डेफवाला जिन्दगी बाँच्नु थिएन। मैले 3 महिनामा सबै किताब पढेँ, एक्सपेरिमेन्टहरू गरेँ। म 4 बजी उठेर 12 बजीसम्म योगा गर्थेँ, 8 घन्टा योगा गर्थेँ, 2 बजीतिर खाना खान्थेँ अनि फेरि 3 घन्टा ध्यान गरेर सुत्थेँ, जुनमा ल अफ एट्र्याक्सनको सिद्धान्तदेखि लिएर द सेक्रेटको सिद्धान्तदेखि लिएर सबै सिद्धान्त इन्भल्भ हुन्थ्यो। यति बेला 8 घन्टा ध्यान गर्दैखेरि मैले आफैले आफैलाई एउटा पागलको रूपमा देखेँ। कतै म पागल त भइनँ भनेर त्यो रूपमा देखेको थिएँ मैले, तर मलाई जसरी भए पनि कान जाति पार्नु थियो, त्यो मेरो मजबुरी थियो, गर्नुपर्ने नै थियो। वाइ एकदमै धेरै स्ट्रङ थियो मेरो। किन एकदमै धेरै स्ट्रङ थियो? किनभने मैले यो जसरी भए पनि जाति पार्नु छ। 3 महिनासम्म मैले गरेँ। अनि त्यतिखेर मैले एउटा कुरा के थाहा पाएँ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा, यसो एउटा मुद्रा हुँदो रहेछ है। तपाईँले बुद्धलाई यो पोजिसनमा बसेको देख्नुभएको छ? देख्नुभएको छ नि है फोटोहरूतिर, यो पोजिसनमा ऋषिमुनिहरूलाई बसेको देख्नुभएको छ, हात यस्तो गरेर। यसलाई ज्ञान मुद्रा भन्छ। यो ज्ञान मुद्राले चाहिँ ज्ञान बढाउने भएको हुनाले चाहिँ यसलाई ज्ञान मुद्रा भनिएको हो। त्यसै गरी यसलाई शून्य मुद्रा भन्छ। यो मुद्रालाई चाहिँ योगामा शून्य मुद्रा भन्छ। यो मुद्राले जन्मजात तपाईँको बहिरो होइन, पछि गएर जुन मान्छे बहिरो हुन्छ त्यसको कान समेत फर्किन्छ, त्यसले समेत सुन्न थाल्दो रहेछ। त्यस्तो धेरै चमत्कार हुँदो रहेछ योगामा। योगामा त्यति धेरै शक्ति हुँदो रहेछ। 3 महिनासम्म कन्टिन्यू योगा गरेँ, 4 बजे उठेर 12 बजीसम्म योगा गरेँ, जुनमा अनुलोम विलोम प्राणायाम नै म 3 घन्टा गर्थेँ, किनभने मलाई जसरी भए पनि जाति पार्नु थियो। पछाडि 3 महिना पछाडि नर्मल सुन्न थालेँ, किनभने म अहिले त सुनिरहेको छु होइन। 3 महिना पछाडि मेरो त्यो कान सुन्ने क्षमता फर्केर आयो। अनि जब फर्केर आएको थियो, मैले त्यतिखेर के फिल गरेँ भने मेरो दिमाग एकदमै धेरै सार्प भइसकेको थियो, किनभने त्यो मेडिटेसनको टेक्निकले, त्यो योगा जब मैले 8-8 घन्टा गरेँ, त्यो टेक्निकले मेरो दिमाग एकदमै धेरै सार्प भएको थियो। म कुनै पनि कुरा एकैछिनमा मेमोराइज गर्न सक्थेँ त्यति बेला, किनभने एकदमै धेरै फोकस थिएँ म त्यति बेला। त्यसरी म फेरि 2 वर्ष घरभित्रै बसेँ।
किनभने मेडिटेसनबाट जुन आनन्द आउँछ त्यो कुनै पनि बाहिरको चिजले तपाईँलाई दिन सक्दैन, जतिसुकै पैसाले पनि त्यो आनन्द दिन सक्दैन। 2 वर्ष फेरि कोठाभित्र बसेँ आफैले आफैलाई लक गरेर। अनि जब यो गिनेस बुकको कुरा आयो त्यति बेलासम्म मलाई गिनेस बुकको नाम समेत थाहा थिएन, गिनेस बुकमा चाहिँ कुन कुन विधामा रेकर्ड राखिन्छ भन्ने समेत थाहा थिएन। अनि एउटा मेरो साथीले भन्यो गिनेस बुकमा मेमोरी पावरमा पनि वर्ल्ड रेकर्ड राख्न सकिन्छ भनेर। त्यस पछाडि मैले गिनेस बुकमा अप्लाई गरेँ, अप्लाई गरेको 1 महिनामा रेकर्ड राखेँ। न कुनै प्र्याक्टिस चाहियो न कुनै टेक्निक चाहियो त्यति बेला। अब तपाईँको जिन्दगीमा यदि कुनै च्यालेन्ज आउँछ भने, यदि कुनै समस्या आउँछ भने त्यो समस्या देखेर तपाईँले why me भन्न छोड्नु पऱ्यो क्या। जस्तो मेरै मात्र परिवार किन यस्तो, मेरै मात्र आर्थिक स्थिति किन, त्यो त अरबपति छ त, मेरै साथी हो अरबपति छ, म चाहिँ किन यस्तो है, मेरै अनुहार किन यस्तो, मेरै आर्थिक स्थिति किन यस्तो, मलाई मात्र सबै मान्छेले किन गाली गर्छन् हैन, मेरै परिवार किन यस्तो, मेरै वातावरण किन यस्तो, त्यो किन भन्न छोड्नु पऱ्यो क्या। Why me भन्न छोड्नु पऱ्यो। के भन्नु पऱ्यो थाहा छ? भगवान्ले फर्केर why me भन्ने होइन, ट्राई मी भनेर भन्ने। भगवान्ले तपाईँलाई जति दुःख दिनुहुन्छ, जति समस्या दिनुहुन्छ नि, त्यति नै तपाईँको ब्रेन सार्प हुन थाल्छ। जब तपाईँ त्यो समस्याबाट ओभरकम भएर माथि आउनुहुन्छ नि, सानोतिनो कुरालाई त छुँदै छुँदैन। कुनै मान्छेले केही भन्छ भने केही जस्तो पनि लाग्दैन मलाई, किनभने म एकदमै ठुलो कुरालाई ओभरकम गरेर आएको छु। त्यो च्यालेन्जबाट जब तपाईँ ओभरकम हुनुहुन्छ त्यति बेला तपाईँ हिरा बन्नुहुन्छ, किनभने हरेक कोइला हिरा बन्दैन, त्यो कोइला मात्रै हिरा बन्छ जुनले ताप र चाप सहेको हुन्छ। र हिरा जस्तो चम्किन जसले पनि चाहन्छ, तर हिरा जस्तै चम्किनको लागि हिरा जस्तै काटिने साहस पनि राख्नुपर्छ। त्यो काटिने साहस नराख्ने अनि चम्किने चाहनाले मात्र तपाईँलाई, त्यो चाहनाले मात्र तपाईँलाई केही पनि गराउँदैन। बर्निङ डिजायर हुनु पऱ्यो क्या। डिजायरहरू त हरेक दिन जन्मिन्छन् अनि मर्छन्। अहिले भर्खर तपाईँले कसैले हार्मोनियम राम्ररी बजाएको सुन्नुभयो, तपाईँलाई हार्मोनियम बजाउने डिजायर, त्यति बेला तपाईँलाई के हुन्छ, गीत गाउने रहर चल्छ। अर्कोले गिटार बजाउँछ, गिटार गाउने रहर चल्छ। त्यो रहर, त्यो इच्छाहरू फितलो इच्छाहरू हो। इच्छालाई अभिलाषामा कन्भर्ट गरिदिनु, त्यसो भए तपाईँलाई जिन्दगीमा कसैले पनि, लाइफमा तपाईँलाई कसैले पनि रोक्न सक्दैन अनि कुनै पनि कुरा असम्भव हुँदैन। अभिलाषा बनाउनु पऱ्यो क्या। इच्छाहरू त हरेक दिन हजारौँ जन्मिन्छन्, हजारौँ मर्छन्, दाह संस्कार गर्नुहुन्छ तपाईँ इच्छाहरूको। त्यही भएर अभिलाषा हुनु पऱ्यो। अब जब म मेमोरी पावरको कुरामा आउँछु त्यति बेला मैले के देखेको छु भने अहिलेको विद्यार्थीहरू ट्रेन्ड छन्, TRAINED trend छन्, तर अहिलेको विद्यार्थीहरू क्रिएटिभ छैनन्। मैले त्यो देखिरहेको छु, किनभने हाम्रो एजुकेसन सिस्टम कस्तो भइदियो भने प्यारोट मेमोराइजिङमा भर पऱ्यो। जस्तो कुनै पनि कुरा रटेर है, रटेको रटे रटेको रटे, हार्ड वर्क स्मार्ट वर्क छैन, हार्ड वर्क मात्र त्यो रटेको रटे रटेको रटे गर्नु भने तपाईँको दिमागमा छिर्दैन। त्यही कुरा हो, 10 घन्टामा पढ्ने कुरा एकै घन्टामा पनि पढ्न सक्नुहुन्छ if you know the required techniques, and where there is technique there is no technique. पछाडि दिमाग छेकिँदैन। नभए टेक्निक अप्लाई गर्नु भएन भने चाहिँ म तपाईँलाई मेरो इक्जाम्पल दिन्छु। मैले मेरो प्रशंसा गरेको होइन, यहाँ विद्यार्थीहरू हुनुहुन्छ त्यही भएर भनेको। म कलेज को लाइफ चाहिँ कस्तो हुन्छ भनेर मलाई थाहा पनि छैन, किनभने म कहिले कलेज पनि जाँदै गइनँ। एसएलसी पछाडि म कहिले पनि चाहिँ कलेज गइनँ। र त्यति बेला चाहिँ 11 महिनासम्म म आफ्नो प्यासनको काम गर्थेँ। मेरो प्यासन भनेको एउटा सिङ्गिङ, अर्को मान्छेहरूलाई मोटिभेट गर्ने। अनि त्यति बेला चाहिँ म मेडिटेसनको बारेमा पढ्थेँ, किनभने त्यो मेरो प्यासन भइदियो। 11 महिनासम्म म यस्तै कामहरू गर्थेँ, कन्सर्टहरूतिर जान्थेँ, दाईहरूसँग गीत गाउँथेँ। अनि जब 1 महिना बाँकी रहन्थ्यो नि त्यति बेला चाहिँ एनुअल सिस्टम हुन्थ्यो, अहिलेको जस्तो सेमेस्टर सिस्टम हुँदैन थियो। म हेर्दा मात्रै यस्तो देखिन्छु, धेरै नै बुढो भइसकेँ म। त्यति बेला चाहिँ एनुअल सिस्टम मात्रै हुन्थ्यो, एकपल्ट इक्जाम हुन्थ्यो, फाइनल इक्जाम हुन्थ्यो। र त्यति बेला जब रुटिन पब्लिस हुन्थ्यो, रुटिन पब्लिस भएको 1 महिनामा इक्जाम हुन्थ्यो। जब रुटिन पब्लिस हुन्थ्यो त्यति बेला म किताबहरू लिन जान्थेँ अनि स्टेसनरीबाट किताबहरू लिएर आइसके पछाडि त्यति बेला मलाई किताबको नाम थाहा हुन्थ्यो। 1 महिना पढेर इक्जाम दिन्थेँ। 1 महिना पढेर इक्जाम दिएको हरेक साल म कलेज टपर हुन्थेँ। 1 महिना मात्रै पढ्दाखेरि म त्यो सबै स्टुडेन्टहरूलाई जित्थेँ जुन स्टुडेन्टहरू 12 महिनासम्म कलेज पनि जान्थे, फर्केर आएर ट्युसन पनि पढ्थे है, अनि घरमा पनि पढ्थे। 3 ठाउँ पढ्ने स्टुडेन्टहरूलाई, 12 महिना पढ्ने स्टुडेन्टहरूलाई मैले 1 महिना घरमा पढेको भरमा आरामले जितिदिन्थेँ। हरेक वर्ष म कलेज टपर हुन्थेँ। यसको मतलब के भने तपाईँ कति पढ्नुहुन्छ त्यो जरुरी होइन। ध्यान दिएर सुन्नु होला है स्टुडेन्टहरूले, तपाईँ कति पढ्नुहुन्छ त्यो जरुरी होइन, कसरी पढ्नुहुन्छ जरुरी हो। How much you read is not important, how you read is important. किनभने यदि तपाईँले 10 घन्टा पढ्दा पनि यदि तपाईँको दिमागमा कुनै कुरा छिरेकै छैन भने के मतलब भयो त्यो पढाइको? मैले स्टुडेन्टहरूलाई यति हदसम्म पढेको देखेको छु, सबै आउँछ सुरुमा है, एक्जाममा हार्ड वर्क गर्नुको लागि रातभरि पढिदिन्छन् अनि एक्जाममा गएर सुतिदिन्छन्। एक्जाममा केही पनि आउँदैन किनभने दिमाग ब्ल्याङ्क हुन्छ। तपाईँलाई त्यो आएकै इन्फर्मेसन पनि रिकल त हुनु पर्यो नि त, होइन? मेमोरी पावर वास्तवमा समस्या होइन। Memory power is not a problem in itself, recalling power is the problem. तपाईँ रिकल गर्न सक्नुहुन्न। याद गर्नुपर्छ, जब तपाईँ एक्जाममा जानुहुन्छ त्यो क्वेसनको एन्सर तपाईँले लेख्दै हुनुहुन्छ, त्यतिकैमा कुनै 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 क्वेसनको एन्सर तपाईँलाई आउँदैन, एक्जामको टेन्सनले गर्दा होस् अथवा प्रेसरले गर्दा होस् तपाईँलाई आउँदैन।
कति बेला आउँछ? ठ्याक्क तपाईँ एक्जाम हलबाट बाहिर निस्किसके पछाडि आउँछ, होइन? यस्तो एक्सपिरियन्स कतिजना भएको छ? हात उठाउनुहोस् त। सबैजनालाई नै भएको छ है। जब तपाईँ बाहिर निस्किनुहुन्छ, ताजा हावा खानुहुन्छ, साथीहरूसँग बोल्नुहुन्छ, त्यति बेला त्यो क्वेसनको एन्सर आएर मर्छ, होइन? किन यस्तो भइदिन्छ? किनभने तपाईँले आफ्नो दिमागलाई मेन्टेन गर्न जान्नु भएन। त्यही दिमागलाई मेन्टेन गर्ने हो भने तपाईँलाई 3 घन्टाको निन्द्राले पुग्छ। तर त्यत्तिकै चाहिँ जबरजस्ती 3 घन्टा नसुत्नु होला। मेडिटेसनको यस्तो टेक्निक्सहरू हुन्छ जुनबाट तपाईँको निन्द्रा भत्तै घटिदिन्छ। 3 घन्टा यदि तपाईँ सुत्नुभयो भने तपाईँ नर्मल्ली सुत्ने 8 घन्टा सुत्ने यो समाजभन्दा, 8 घन्टा सुत्ने यो दुनियाँभन्दा त्यसै पनि हरेक दिन 5 घन्टा अगाडि हुनुहुन्छ। हरेक दिन तपाईँ 5 घन्टा अगाडि हुनुहुन्छ। महिनामा कति घन्टा अगाडि हुनुभयो अथवा कति दिन अगाडि हुनुभयो, एक वर्षमा कति दिन अगाडि हुनुभयो अथवा कति महिना अगाडि हुनुभयो, सोच्नुहोस् त। हरेक कुरा गर्ने एउटा टेक्निक हुन्छ, मेमोराइज गर्ने टेक्निक हुन्छ। किनभने हामीले केमा पढ्थ्यौँ? शब्दमा पढ्थ्यौँ, त्यही भएर हामीलाई याद आउँदैन। हामीले हरेक कुरालाई यदि फोटोमा ढाल्यौँ भने याद आउँछ। कसरी आउँछ थाहा छ? हाम्रो ब्रेनको बेसिक फर्मेट नै फोटो हो। तपाईँले विन्डोज 8मा विन्डोज 10को सफ्टवेयर ल्याएर हालिदिनुहोस्, चल्दैन। बाइकमा पेट्रोलको साटो डिजेल ल्याएर हालिदिनुहोस्, चल्दैन। जुन कुरा जेले चल्छ त्यही हाल्नु पऱ्यो नि त, होइन? हाम्रो दिमाग चाहिँ फोटोले चल्छ भन्ने एउटा सानो एक्सपेरिमेन्ट गरौँ है त। सबैजना एकपल्ट आँखा बन्द गर्नुहोस् त, चिटिङ नगरिकन है, आँखा बन्द गर्नुहोस्। मेन स्टुडेन्टहरूले अब तपाईँहरू सबैजनाले यो गर्नै पर्छ, गर्नु भएन भने थाहा हुँदैन। तपाईँहरू सबैजनाले आफ्नो मम्मी नसम्झिनुहोस्। जे सम्झे पनि हुन्छ, मम्मी सम्झिनु भने चाहिँ गल्ती गर्नुभयो। आफ्नो मम्मी सम्झिनु भयो भने चाहिँ गल्ती गर्नुभयो। मम्मी चाहिँ नसम्झिनु है, भन्दैछु है, मम्मी चाहिँ नसम्झिनु है। आँखा खोल्नुहोस् त, मनैभरि मम्मी नै मम्मी, होइन त? हो कि होइन भन्नुहोस् त? अघिसम्म याद नआउनु भएको मम्मी अहिले दिमागैभरि मम्मी। कति बेला? जति बेला मैले तपाईँलाई नसम्झिनुहोस् भने त्यति बेला पनि मम्मी। किन? किनभने तपाईँको दिमागले नबुझ्दैन, किनभने तपाईँको दिमागले शब्द बुझ्दैन। अब के बुझ्छ तपाईँको दिमागले? इमेज बुझ्छ। त्यही भएर त यदि तपाईँ कुनै मान्छेसँग इन्ट्रोडक्सन गर्नुहुन्छ भने इन्ट्रोडक्सन गरेको 2 हप्ता जति पछाडि उसलाई यदि तपाईँले कतै बजारमा भेट्नुभयो भने तपाईँलाई उसको फेस याद आउँछ, तपाईँ के बिर्सिनुहुन्छ? नाम बिर्सिनुहुन्छ। किन बिर्सिनु भयो? किनभने फेस भनेको फोटो भइदियो, दिमागको बेसिक फर्मेटमा पर्यो, त्यही भएर सम्झिन्छ। तर नाम भनेको शब्द भयो, दिमागको बेसिक फर्मेटमा परेन, त्यही भएर बिर्सिदिन्छ। क्यालेन्डरमा यदि मैले तपाईँलाई माघ 23 गते कुन बार पर्छ भनेर सोध्यो भने आउँछ? आउँदैन नि है। यदि तपाईँले टेक्निक जान्नुभयो भने आधी घन्टामा सिक्न सक्नुहुन्छ त्यो टेक्निक, त्यसरी तपाईँलाई जिन्दगीभर आउँछ, क्यालेन्डर फर्केर हेर्नै पर्दैन। सोच्नुहोस् त, आधी घन्टामा माघ 23 गते भनेको यो सालको माघ 23 गते भनेको ट्युसडे, किनभने मेरो बर्थडे हो होइन, जुनसुकै पनि आउँछ, मेरो बर्थडे मात्र होइन, जुनसुकै पनि आउँछ, जहाँबाट जे सोधे पनि आउँछ। If you get trained, if you get the techniques, smart techniques. अब हाम्रो मेमोरी पावर कति छ? 2.5 पेटाबाइट्स छ। हाम्रो मेमोरी स्टोरेज कति छ? 2.5 पेटाबाइट्स छ। 1 petabyte is equal to 1024 TB, terabytes, and 1 TB is equal to 1024 GB। त्यही भएर मसँग मेमोरी क्यापेसिटी छैन भनेर नभन्नु होला। जति पनि छ, तपाईँले केमा ल्याक गर्नुहुन्छ भने what you lack is not the memorizing capacity, what you lack are the techniques, are the extraordinary techniques which utilizes those potentials. तपाईँको त्यो पोटेन्सियल युटिलाइज गर्ने टेक्निक थाहा छैन तपाईँलाई। टेक्निक सिक्नुभयो भने, यदि म अहिले क्लासहरू चलाउँदैछु, मेमोरी पावर क्लासेसहरू चलाउँदैछु, मैले मेरो प्रमोसन गरेको होइन, मेमोरी क्लासेसहरू चलाउँदैछु जुनमा संविधानको धाराहरू हुन्छ नि, कन्स्टिट्युसनको टाइटल सब टाइटलहरू, धारा उपधारा मात्रै होइन, अनुसूची मात्रै होइन, पेज नम्बर सहित याद गराइदिन्छु म 15 दिनको क्लासमा, मेमोरी पावर क्लासेसमा। यदि त्यो संविधानको धारा उपधारा त याद आउँछ भने तपाईँको 9 10 को क्लासको किताब केही पनि होइन, पेज नम्बर सहित याद आउँछ। टेक्निक हुन्छ कुनै पनि कुरा याद गर्ने। त्यही भएर where there is technique there is no technique, त्यसरी दिमाग छेकिँदैन। So don't study hard, study smart. Smart तरिकाले पढ्नुहोस् अनि मात्र तपाईँहरूलाई याद आउँछ। यहाँ मात्रै कसैलाई केही सोध्नु छ यो विषयमा? मेमोरी पावर कसरी बढ्छ? तपाईँले निन्द्रालाई कहिले पनि डिस्टर्ब गर्नु भएन है, निन्द्रालाई कहिले पनि डिस्टर्ब गर्नु भएन, अलार्म क्लक प्राय प्राय लाउनु भएन, इमर्जेन्सी सिचुएसनमा अर्कै कुरा हो। केही सोध्नु छ हजुरहरूलाई?
त्यो स्टोर भएको कुरालाई रिकल गर्ने टेक्निक भन्नु भने what is that?
एकदमै एकदमै हजुर।
त्यो चाहिँ कसरी हो?
यस्तो जस्तो यदि तपाईँले कुनै कुरा चाहिँ नआउने कुरालाई नआउने कुरासँगै जोडिदिनु भयो भने तपाईँ रिकल गर्न सक्नुहुन्न। फर इक्जाम्पल है, 0.1822, 0.1822 सुन्दाखेरि सजिलो सुनिन्छ, एकछिन पछाडि नि 5 मिनट जति पछाडि आमिर खानको गजनी फिल्म हेर्नुभएको छ, त्यस्तै हुन्छ कन्डिसन, याद आउनु सक्छ। किनभने हाम्रो सर्ट टर्म मेमोरीमा मात्रै जान्छ जुन 0.1822 छ। यसलाई तपाईँले रिकल गर्नको लागि कुन टेक्निक युज गर्नु पऱ्यो भने 0 के जस्तो देखिन्छ भन्नुहोस् त? एक जस्तो देखिन्छ नि है, एक जस्तो देखिन्छ। अब तपाईँले त्यो एकलाई केसँग ल्याएर जोडिदिनु पऱ्यो जुन कुरा तपाईँ बिर्सनै सक्नुहुन्न। For example body organs तपाईँ बिर्सिनुहुन्न। यहाँनिर एउटा अन्डा कल्पना गरिदिनु, यहाँनिर एउटा एक कल्पना गरिदिनु, त्यो एकलाई एउटा डट पेनले घोच्दै गरेको कल्पना गरिदिनु, 0 पोइन्ट डट अथवा पोइन्ट होइन। त्यस पछाडि 1822 छ, 1822 छ, 18 र 22 छ, 18 जुगा 18 भनेको सुन्नुभएको है। जुगा कल्पना गरिदिनु यहाँनिर, एकपट्टिको जुगाले अर्कोपट्टिको जुगासँग डाइस खेल्दैछ, डाइसबाट तपाईँलाई 22 याद आउँछ, 21 याद आउँदैन, because they are rhyming. कुनै पनि कुरा, यो त एउटा जस्ट मेमोरी गेमको रूपमा मैले भने, कुनै पनि कुरा याद गर्ने एउटा टेक्निक हुन्छ, मान्छेको नाम याद गर्ने टेक्निक हुन्छ, म्याथमेटिकल फर्मुला, संसारकै सबैभन्दा गाह्रो फर्मुला याद गर्ने पनि एउटा टेक्निक हुन्छ है। कुनै पनि कुरा मेमोराइज गर्ने एउटा टेक्निक हुन्छ। अरू केही क्वेसन छ भने भन्न सक्नुहुन्छ। आँखा बन्द गरेर गर्नुहोस्, छिटो गरौँ है त। आँखा खोल्नुहोस् त सबैजना, रोकिदिनुहोस् यसलाई। तपाईँले एउटा कुरा फिल गर्नुभयो, म 2 मिनटमा सकिदिन्छु। अब एउटा कुरा फिल गर्नुभयो, यहाँनिर चिसो हुन्छ है, प्यालेटमा अथवा नेपालीमा भन्नुपर्दा तालु। यहाँ किन चिसो हुन्छ? किनभने यो प्राणायामको नाम नै शीतली प्राणायाम हो। यो गर्दाखेरि जतिसुकै गर्मी होस् तपाईँलाई चिसो हुन्छ। यहाँ मात्रै होइन, तपाईँको पुरा नर्भस सिस्टम नै काम हुन्छ, कुल हुन्छ। जब ल्यापटप हिटेड हुन्छ नि त्यतिखेर ल्यापटपले राम्रो काम गर्दैन। त्यसै गरी जब तपाईँको दिमागमा गर्मी उत्पन्न हुन्छ, हिटेड अवस्थामा हुन्छ, त्यतिखेर राम्ररी काम गर्दैन। त्यही भएर अबदेखि गर्मी भयो भने के गर्ने? कोक फेन्टा स्प्राइट गोलीमार, जिब्रो निकाल्नै दिन थाल्ने होइन, किनभने जिब्रो त फ्रीमा आउँछ। कोक फेन्टा स्प्राइटलाई 30-40, अझ हलतिर त 80 रुपियाँ समेत पर्छ होइन। के गर्ने? जिब्रो निकाल्नै दिन थालिहाल्ने होइन। सो अर्को कार्यक्रमको लागि ढिलो भइरहेको छ। Thank you so much for your participation. Thank you so much sir.
धन्यवाद छ अर्पण शर्माज्यूलाई।
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।